फाइनल साथीहरू, नेपाल क्रिकेट टिमले ओमनमा T20 world cup qualifier match खेलेर सबै म्याचहरू जितेर फाइनल जितेर एउटा पनि म्याच नहारिकन चाहिँ नेपाल क्रिकेट टिम डाइरेक्ट दुबई गएको छ। र युएईमा यही अक्टोबर 26 तारिकबाट ODI world cup qualifier म्याचहरू चल्नेछन्। पहिलो म्याच युएसएसँग रहेको छ। त्यही युएसए जुन चाहिँ नेपालले युएसमा गएर T20मा 3-0ले हराएर ट्रफी लिएर नेपाल आएको थियो। तर नेपाल क्रिकेट टिमले T20मा मात्रै 3-0ले हराएर चाहिँ नेपाल क्रिकेट टिमले ट्रफी लिएर नेपाल आएको थियो। ओडिआईमा होइन, दुईटा ओडिआई म्याच पनि खेलेको थियो नेपालले चाहिँ युएसएसँग। युएसएमा दुईटामा दुईटै हारेर चाहिँ नेपाल फर्किएको छ। र नेपाल क्रिकेट टिमले पहिलो म्याच युएसएसँगै खेल्नेछ। ओडिआई म्याच हो, 50 ओभरको म्याच हो। नेपालले युएईलाई हराउन एकदमै मुस्किल पर्छ। नेपाल क्रिकेट टिमले युएईमा 4 म्याच खेल्नेछ, 2 म्याच युएईसँग र 2 म्याच युएसएसँग। पहिलो म्याच 26 अक्टोबरको युएसएसँग रहेको छ, त्यसैगरी अर्को 30 अक्टोबरको चाहिँ युएईसँग रहेको छ। त्यसैगरी एक एक दिनको ग्याप रहेर जम्मा नेपालले 4वटा म्याच खेल्नेछ। नेपालले 4वटामा 4वटै जित्न पर्ने हुनेछ। एकदमै इम्पोर्टेन्ट म्याच छन्। इम्पोर्टेन्ट मात्रै नभएर नेपाललाई 2027 ODI world cup खेल्न छ भने चाहिँ नेपाल क्रिकेट टिमले जति पनि म्याचहरू आउँछन् सबै म्याच चाहिँ जितेर जानुपर्नेछ। किनभनेदेखि नेपालसँग जम्मा 8वटा म्याच बाँकी छन्। 8 मध्ये नेपालले चाहिँ जसरी पनि 7वटा जिते मात्रै नेपाल क्रिकेट टिमले चाहिँ 2027 ODI world cup खेल्नेछ। त्यो भएर नेपाल क्रिकेट टिमलाई एकदमै मुस्किल छ र नेपाल क्रिकेट टिमले जसरी पनि जित्नै पर्ने हुनेछ। र नेपाल क्रिकेट टिमका प्लेयरहरूले पनि 2026 T20 world कपको लागि चाहिँ हामीहरू कन्फर्म छौँ, हामीहरू चाहिँ क्वालिफायर भयौँ भनेर पहिला नै भनिसकेका थिए म्याचहरू हुनुभन्दा पहिला नै। तर नेपाल क्रिकेट टिमले अहिले ODI world कपको लागि त्यो भन्न मिल्दैन र त्यो भन्न पनि सकेका छैनन्। किनभनेदेखि नेपाल क्रिकेट टिमले चाहिँ लगभग सबै म्याचहरू जिते मात्रै 2027 ODI world cup qualifier हुन्छ। त्यो कारणले नेपालको प्लेयरहरू पनि हामी चाहिँ 100% दिनेछौँ मात्रै भनेका छन्। नेपाल क्रिकेट टिममा एकदम राम्रो खेलाडीहरू पनि छन्, जस्तो कुशल मल्ल। कुशल मल्लले T20मा कुनै पनि रन बनाएनन्। वर्ल्ड कप क्वालिफायरका म्याचहरूमा एउटा म्याचमा पनि राम्रो रन बनाउन सकेनन् कुशल मल्लले। तर कुशल मल्लले अहिले पनि आउट गरिएको छैन। ओडिआईमा कुशल मल्लको एकदम राम्रो पर्फर्मेन्स भएको कारणले चाहिँ क्यान बोर्डले कुशल मल्ललाई रेस्ट नदिएको। T20मा चाहिँ कुशल मल्ल फर्किन एकदम गाह्रो छ, किनभने वर्ल्ड कप क्वालिफायरको एउटा पनि म्याचमा राम्रो रन बनाउन सकेनन्। तर कुशल मल्ल ओडिआईमा चाहिँ राम्रो खेल्छन्, राम्रो खेलाडी हुन्। त्यसै गरी हाम्रो ओडिआई म्याच राम्रो खेल्ने भनेको दिपेन्द्र सिंह एरी, हाम्रो टाक बाइकट, उसले T20मा नि गर्छन्, ओडिआईमा पनि गर्छन्। ओडिआईमा पनि राम्रोसँग चले दिपेन्द्र सिंह एरी भनेदेखि दिपेन्द्र सिंहले राम्रो पर्फर्मेन्स गर्छन्, ओडिआईमा पनि राम्रो खेलाडी हुन् ओडिआईका। त्यसै गरी हाम्रो राम्रो खेल्ने हाम्रो रोहित पौडेल पनि हुन्। ओडिआईमा रोहित पौडेलले राम्रो पर्फर्मेन्स गर्छन्, T20मा टुक्क टुक्क गर्छन्, कुनै टाइम कुनै टाइम त हान्छन् पनि। तर राम्रो खेल्ने भनेको रोहित पौडेलले पनि ओडिआईमा एकदम राम्रो पर्फर्मेन्स गरेका छन्। उसको पछिल्लो पर्फर्मेन्स हेर्ने हो भनेदेखि रोहित पौडेलको पनि एकदम राम्रो छ ओडिआईमा। त्यसै गरी आशिष शेख, कुशल भुर्तेल सबैको पर्फर्मेन्स राम्रो छ। कहिलेकाहीँ T20मा पनि एकदम राम्रो पर्फर्मेन्स आउँछ, कहिलेकाहीँ अब ओडिआईमा पनि आउँदैन। कहिले हाम्रो नेपालका खेलाडीहरू चाहिँ आज एउटा चल्यो भने भोलि अर्को चल्छ, फेरि अर्को चलेन भने अर्को चल्छ। त्यसरी नै T20 world cup क्वालिफायरको म्याचहरू ओमनमा आज एउटाले जितायो, भोलि अर्कोले जितायो, पर्सि अर्कोले जिताएर चाहिँ finally T20 world cup qualifier पनि भयो, एकदम राम्रो पर्फर्मेन्स पनि भयो। नेपालले एउटा टिमसँग पनि हारेन। तर नेपाल क्रिकेट टिममा त्यही हो कि आज एउटाले गर्यो, भोलि अर्कोले गरिदिन्छ, पर्सि अर्कोले गरिदिन्छ। नेपाल क्रिकेट बोर्डले पनि कसलाई निकाल्ने कसलाई राख्ने त्यो ठेगानै हुन्न। आशा छ नेपाल क्रिकेट टिम जसरी चाहिँ 2026 T20 world कपको लागि क्वालिफायर भयो, एउटा पनि म्याच नहारिकन। त्यसै गरी अब ओडिआईको लागि 8वटा म्याच बाँकी छन्। 8 मध्ये सबै म्याचहरू चाहिँ जितेर नेपालले एउटा विश्व रेकर्डै राखेर 8मा 8 जितेर नेपालले एउटा रेकर्डै राखेर विश्व रेकर्ड राख्न त नेपाल क्रिकेट टिम एकदम अगाडि पनि छ। त्यसै गरी नै रेकर्डै राखेर एउटा 8 मध्ये 8वटै म्याच जितेर चाहिँ नेपाल क्रिकेट टिम 2027 ODI world cup पनि क्वालिफायर हुन्छ भन्ने आशा छ।